अलिअलि सस्तो भइहाल्छ नि, यो अलिअलि आउँछ, यस्तै हो, अब सुतेपछि भइहाल्छ औषधि खाएपछि। हस् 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 गर्छु म। हस्, हजुरलाई राम्रो छ, राम्रो छ, बस्नु पनि एक दिन नाच्ने हो यहाँ है, पर्सि आउनु पर्ने छ।
उहाँको एकदम विजय भयो। हाम्रो चितवनमा सबै घन्टीको नै विजय भयो, देशभरि नै विजय भएको छ।
आँट सबैप्रति सबैको सद्भाव र अनि सबैलाई दिने शिक्षा दीक्षा सद्भाव सधैँ सधैँ अमर रहिरहोस्। तपाईँको जिन्दगी एकदमै सधैँ हाँसी खुसी होस्। हामी पनि त्यस्तै हुनु पर्यो। अनि एउटा मात्र सुझाव मेरो, विगतलाई पनि केही सम्झिनै पर्ने रहेछ वर्तमानको लागि र भविष्यको लागि। विगतका नेताहरूले जति पनि गर्नुभयो, 4 वर्ष 11 महिना 29 दिनसम्म आफ्नो पारिवारिक मोज मस्ती, सुख चयन, गगनचुम्बी महल, विदेशको भ्रमण यस्ता आदि इत्यादि कुराहरूमा भुलेर हामीलाई बिर्सिएर अन्तिम मतदानको अघिल्लो दिन आएर रक्सी, मासु भात र थोरै पैसा रूपी छारो आँखामा हाल्ने काम अब नहोस्, बिन्ती छ रवि सर। यो हाम्रो शुभकामना।
दर्शक महानुभावहरू, यतिखेर रवि लामिछानेको श्रीमती निकिता पौडेल यतिखेर शान्ति टोल आमा समूह आइसक्नु भएको छ, आमा समूहमा आइसक्नु भएको छ। यो उहाँले पाएको यो माया देख्न सक्नुहुन्छ।
हाम्रो यो रवि सरको नजरमा कसैको आँखा नलागुन्। अहिलेसम्म कति सङ्घर्ष गरेर यहाँसम्म आइपुग्नुभयो। हुन त पहिलाको निर्वाचनमा पनि हामीले जिताएकै हौँ र अहिले पनि जितायौँ। एकदमै अब पहिलाका बुढाखाकाहरूलाई हामीले के अरे पछाडि हटाएर युवालाई अगाडि बढाएका छौँ। एकदम राम्रो गर्नुहुन्छ सरले भन्ने कुरो सबैलाई लागिरहेको छ। हाम्रो एउटा देशको रवि सर चाहिँ एउटा गहना र अभिभावक बनाएका छौँ हामीले। एकदम गर्व छ हामीलाई, यो जति गर्व हामीलाई कहिले पनि छैन। र जति पीडा दुःख हुँदा पनि हाम्रो यो निकिता म्यामको मलाई लाग्छ जहिले पनि उहाँको फोटो हेर्दाखेरि एकदम मुस्कान, जति कहिल्यै पिर परे जस्तो मैले उहाँको अनुहार देखिनँ र अझै पनि उहाँको अनुहार यस्तै हँसिलो एकदम होस् एकदम भन्दै रवि सरलाई हामीले के अरे शुभकामना दिन नपाए पनि म्यामलाई दियौँ।
इन्द्रबहादुर बसेल, देवचुली 4 नवलपरासी। ढाड दुख्ने र घुँडा दुख्ने समस्या थियो। मलाई उठ्न बस्न पनि गाह्रो हुन्छ। साथी मार्फत थाहा पाएर आएर चेकअप गराएर औषधि 6 महिना खाएँ, अहिले एकदम ठिक छ।
सबै एकदम हर्षित छौँ। हाम्रो टोलको नजिक आएर हाम्रो भवनको अगाडि आएर बस्नुभएको छ उहाँ। हामी सबैजना टोलवासीहरू सब एकदम खुसीले गदगद छौँ। उहाँको एकदम विजय भयो। हाम्रो चितवनमा सबै घन्टीको नै विजय भयो, देशभरि नै विजय भएको छ। फेरि पनि हामीलाई निराशा नबनाइकन म्याडम आएर हामीलाई चाहिँ स्वागत गर्न दिनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र कतिजना टोलका दाजुभाइहरू सबैजना जानुभयो फर्किएर, हामी धेरै भइएन, अघि नै धेरैजना थियौँ। यसमा हामी अलि दुखी छौँ। फेरि उहाँको समय मागेर हामी टोल र आमा समूहबाट एक दिन फेरि राम्रो उहाँको स्वागत कार्यक्रम गर्नेछौँ। यसमा हामी सबैलाई जानकारी गराउनेछौँ। त्यस दिनमा समय उहाँसँग मागेर उहाँ काठमाडौँ जाने भन्ने कुरो सुनेका छौँ हामीले। निको पनि हुनुहुन्छ होला, समय मिलेछ भने हामी मिल्यो भने हामी सबैजना उपस्थित भएर फेरि उहाँको स्वागत गर्नेछौँ। धन्यवाद। यति भन्दै सबैजना
आँट सबैप्रति सबैको सद्भाव र अनि सबैलाई दिने शिक्षा दीक्षा सद्भाव सधैँ सधैँ अमर रहिरहोस्। तपाईँको जिन्दगी एकदमै सधैँ हाँसी खुसी होस्। हामी पनि त्यस्तै हुनु पर्यो। अनि एउटा मात्र सुझाव मेरो, विगतलाई पनि केही सम्झिनै पर्ने रहेछ वर्तमानको लागि र भविष्यको लागि। विगतका नेताहरूले जति पनि गर्नुभयो, 4 वर्ष 11 महिना 29 दिनसम्म आफ्नो पारिवारिक मोज मस्ती, सुख चयन, गगनचुम्बी महल, विदेशको भ्रमण यस्ता आदि इत्यादि कुराहरूमा भुलेर हामीलाई बिर्सिएर अन्तिम मतदानको अघिल्लो दिन आएर रक्सी, मासु भात र थोरै पैसा रूपी छारो आँखामा हाल्ने काम अब नहोस्, बिन्ती छ रवि सर। यो हाम्रो शुभकामना।
छाता माला लगाइदिनु हुनुहुन्छ र सबै दिदीबहिनीहरूले फुल हातमा लिएर आउनुभएको छ। म्यामलाई टोलको टोल समूहको पनि हुनुहुन्छ। टोल समूहको हजुरहरूले बुझ्नुभयो जस्तो लाग्छ, किन भन्दा बिरामी स्वास्थ्यमै राम्रो नभएपछि त पर्यो हामीले।
यसो गर त म्याडमलाई एकछिन त्यहाँ राखेर म्याडम यता अगाडि।
दर्शक महानुभावहरू, यतिखेर रवि लामिछानेको श्रीमती निकिता पौडेल यतिखेर शान्ति टोल आमा समूह आइसक्नु भएको छ, आमा समूहमा आइसक्नु भएको छ। यो उहाँले पाएको यो माया देख्न सक्नुहुन्छ।
साफ सफा पार्न सम्पूर्ण आमा समूह टोलका दाजुभाइ दिदीबहिनी सम्पूर्ण जम्मा हुनुभएको थियो। तर हाम्रो रवि सरलाई अकस्मात बिरामी भएर उहाँलाई हामीले भेट्न सकिएन, नसके पनि हामीले निकिता म्यामलाई यहाँ हामीले स्वागत गर्दैछौँ। र अरू कस्तो के लाग्छ भने मलाई हाम्रो यो रवि सरको नजरमा कसैको आँखा नलागुन्। अहिलेसम्म कति सङ्घर्ष गरेर यहाँसम्म आइपुग्नुभयो। हुन त पहिलाको निर्वाचनमा पनि हामीले जिताएकै हौँ र अहिले पनि जितायौँ। एकदमै अब पहिलाका बुढाखाडाहरूलाई हामीले के अरे पछाडि हटाएर युवालाई अगाडि बढाएका छौँ। एकदम राम्रो गर्नुहुन्छ सरले भन्ने कुरो सबैलाई लागिरहेको छ। हाम्रो एउटा देशको रवि सर चाहिँ एउटा गहना र अभिभावक बनाएका छौँ हामीले। एकदम गर्व छ हामीलाई, यो जति गर्व हामीलाई कहिल्यै पनि छैन। र जति पीडा दुःख हुँदा पनि हाम्रो यो निकिता म्यामको मलाई लाग्छ जहिले पनि उहाँको फोटो हेर्दाखेरि एकदम मुस्कान, जति कहिल्यै पिर परे जस्तो मैले उहाँको अनुहार देखिनँ र अझै पनि उहाँको अनुहार यस्तै हँसिलो एकदम होस् एकदम भन्दै रवि सरलाई हामीले के अरे शुभकामना दिन नपाए पनि म्यामलाई दियौँ। आमा समूह शान्ति टोल आमा समूहको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट, मेरो नाम अम्बिका राणाभाग। पहिला पनि म निर्वाचनको बेलामा मेरो मेजर अपरेसन भएको थियो, त्यो बेलामा रवि सर मलाई घरै भेट्न आउनुभएको थियो, यो सीता ग्यावाली बहिनीलाई थाहा छ, आउनुभएको थियो। र अहिले अब भेट्न नपाउँदा अलिक दुःख लागिरहेको छ, त्यही पनि पछि भेटाउँदा केही भएन। ल यसैमा रवि सर पनि हजुरलाई पनि भनेर एकैचोटि हामीले शुभकामना मन्तव्य शान्ति टोल आमाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै शुभकामना छ म्याम। अब एकदम बधाईका साथ एकदम राम्रोसँग काम गर्दै जानुहुनेछ हामी। हवस् त, धन्यवाद, नमस्कार।
होइन, यत्रो जम्मा हुनुभयो भन्नुभयो होला म्याडमले। हजुरहरू बिहानदेखि दुई सबैलाई नमस्कार है। म पनि यही आमा समूहकै सदस्य हो। बिहानदेखि हजुरहरू सबैजना एउटा आमा समूहको ड्रेसमा सजावट परेर सरलाई शुभकामना दिनको लागि हजुरहरू धेरै लामो समयसम्म यहाँ बस्नुभयो। तर सरको स्वास्थ्य स्थितिको कारणले गर्दा हजुरहरूसँग प्रस्तुत हुन सक्नु भएन। सर अलि धेरै नै बिरामी हुनुहुन्छ, त्यो कारणले गर्दा हस्पिटल लाने कि यहीँ गर्ने भनेर डक्टरसँगै बसेर उहाँको ट्रिटमेन्ट गर्नुभएको छ। हजुरहरूलाई क्षमा माग्दै हामी यो आयोजक टिमहरूबाट क्षमा माग्दै यहाँ आमा समूह आजको यो आयोजक टिमको आमा समूह र यो टोलको अध्यक्षले म्यामलाई भए पनि एउटा खातामाला अबिर लगाएर हजुरहरूले सबैजनाले चाहिँ अब सर आउन नसकेको स्वास्थ्य स्थितिको कारणले सर उपस्थित हुन सक्नु भएन। फेरि यो कार्यक्रम अर्को पटक राखौँला। हजुरहरू चाहिँ खातामाला म्यामलाई सर सम्झेर अहिलेको लागि चाहिँ खाता र माला लगाएर हजुरहरूले स्वागत गर्नको लागि हजुरको हातमा खाता माला मैले देखिरहेको छु, त्यो चाहिँ म्यामलाई लगाइदिनको लागि मैले हजुरहरूलाई अनुरोध गरेँ।
इन्द्रबहादुर बसेल, हेप्चुली 4 नवलपरासी। ढाड दुख्ने र घुँडा दुख्ने समस्या थियो। मलाई उठ्न बस्न पनि गाह्रो हुन्छ। साथी मार्फत थाहा पाएर आएर चेकअप गराएर औषधि 6 महिना खाएँ, अहिले एकदम ठिक छ।